नमस्कार, म राजु खनाल। हजुरहरूमाझ आज म लेसन 1 को ग्रामर प्लस पार्टिकल लिएर आएको छु। जापानिजबाट लेसनलाई चाहिँ दाइखा भन्छ। आज चाहिँ एक लेसन दाइखा सुरु गर्न गइरहेको छौँ। सुरुमा पार्टिकल भनेको के हो भनेर थोरै बुझौँ है। कुनै पनि सेन्टेन्सहरूलाई जोड्नको लागि र कुनै पनि सेन्टेन्सहरूलाई कम्प्लिट बनाउनको लागि पार्टिकलको प्रयोग गरिन्छ। त्यसरी लेसन 1 मा पढ्नुपर्ने पार्टिकलहरू हामी एक एक गरी विस्तृत रूपमा वर्णन गर्दै जान्छौँ। सुरुमा रहेको छ का पार्टिकल, यहाँ देख्न सक्नुहुन्छ। का पार्टिकलले चाहिँ हिरागानाको काले चाहिँ क्वेसन मार्कको काम गर्ने गर्छ। हामीले नेपालीमा क्वेसन सोद्धाखेरि अन्तिममा यो क्वेसन मार्क लाउने गर्थ्यौँ भने जापनीज भाषामा चाहिँ क्वेसन सोध्ने बेलामा अन्तिममा का आउने रहेछ। यो काले चाहिँ क्वेसन मार्कको काम गर्ने रहेछ। त्यसै गरी अर्को छ वा पार्टिकल। वा पार्टिकलको मिनिङ चाहिँ चाहिँ भन्ने लाग्छ। हिरागानाको हा भए तापनि हामीले यसलाई चाहिँ हिरागानाको हा भनेर पढेको थियो। हिरागानाको हा भए तापनि पार्टिकलको रूपमा वा भनेर उच्चारण गर्नुपर्छ। यसलाई चाहिँ हामीले वा भनेर उच्चारण गर्ने पार्टिकलको रूपमा आउँदा। अरू मिनिङहरूमा आउँदा चाहिँ यसलाई हामीले हानी भनेर पढ्नुपर्छ भने पार्टिकलको रूपमा मात्र प्रयोग हुँदा चाहिँ वा भनेर उच्चारण गरिन्छ। वा पार्टिकल सधैँ सब्जेक्टसँग जोडेर आउँछ। जस्तै हामीले कुनै पनि सब्जेक्ट हाल्यौँ भने सब्जेक्टसँग चाहिँ वा पार्टिकल जोडेर आउने रहेछ। यसले सब्जेक्टको बारेमा थप जानकारी गर्दछ। सब्जेक्टसँग वा पार्टिकल आउने रहेछ र वा पार्टिकलले चाहिँ सब्जेक्टको बारेमा चाहिँ सब्जेक्ट चाहिँ यस्तो हो भनेर थप जानकारी गर्ने गर्दछ। हामीले चाहिँ अर्को पढ्नुपर्छ नाउनमा प्लस देश। यदि कुनै पनि नाउनमा प्लस देश भनेर आयो भने हो भन्ने अर्थ लाग्छ, यो पोजिटिभ सेन्टेन्समा जान्छ। त्यसरी नाउनमा प्लस ज्यारिमासेन, कुनै पनि नाउनमा ज्यारिमासेन आयो भने होइन भन्ने अर्थ लाग्छ। यो चाहिँ नेगेटिभ बनाउँदाखेरि जस्तै नाउन एउटा सेन्सेई राख्यौँ भने यो नाउनको ठाउँमा सेन्सेई हाल्यो भने सेन्सेईमा, सेन्सेई भनेको टिचर हो भने सेन्सेईमा देश जोडो, सेन्सेई देश भयो भने चाहिँ टिचर हो भन्ने अर्थ लाग्ने रहेछ। त्यसै गरी सेन्सेईमा यो नाउनमा सेन्सेई हालेर ज्यारिमासेन हाल्यो भने टिचर होइन भन्ने अर्थ लाग्ने रहेछ, सेन्सेई ज्यारिमासेन। यदि हो भन्नु पर्यो भने तपाईँले नाउनमा देश हाल्नु पर्यो। जस्तै विद्यार्थी हो भन्नलाई विद्यार्थीलाई गाकुसेई भन्छ। यहाँ चाहिँ नाउनको ठाउँमा तपाईँले गाकुसेई हाल्नु पर्यो अनि देश जोड्नु पर्यो। गाकुसेई देश भनेको विद्यार्थी हो। त्यसरी विद्यार्थी होइन भन्नु पर्यो भने चाहिँ गाकुसेई ज्यारिमासेन भनेको विद्यार्थी होइन भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को रहेको छ हाई। हाई भनेको चाहिँ यस। अर्को छ इए भनेको नो। यो चाहिँ कति बेला प्रयोग गरिन्छ भने कुनै पनि क्वेसन गर्दाखेरि तपाईँले सही एन्सर दिनुभयो, पोजिटिभ एन्सर दिनुभयो भने तपाईँले हाई अगाडि लाउनुपर्छ भने यदि नेगेटिभ एन्सर दिनुपर्ने छ भने इए। तपाईँलाई कुनै पनि सोधेको कुरा हो भने तपाईँले अगाडि हाई लाउनुपर्छ, यदि होइन भने इए लाउनुपर्छ। यहाँ भनेको छ हाई र इए क्वेसन गर्दा एन्सरको रूपमा है। तपाईँले चाहिँ कसैले क्वेसन गर्यो भने तपाईँलाई क्वेसन गरेको बेला यदि पोजिटिभ बनाउनु पर्यो भने तपाईँले हो भने हाई लाउनुपर्छ भने यदि नेगेटिभ बनाउनु पर्यो, होइन भन्नु पर्यो भने इए प्रयोग गरिन्छ। त्यसरी छ हामीलाई वा पार्टिकल लगाएर चाहिँ सेन्टेन्स बनाउने तरिका, कसरी चाहिँ सेन्टेन्स बनाउने रहेछ वा पार्टिकल लगाएर भनेर यहाँ छ पोजिटिभ सेन्टेन्स। पोजिटिभ सेन्टेन्स बनाउनलाई चाहिँ सुरुमा सब्जेक्ट चाहिने रहेछ। सब्जेक्टमा प्लस वा पार्टिकल गरेको छैन त। सब्जेक्ट अघि हामीले माथि भनिसकेको छौँ सब्जेक्टसँग वा पार्टिकल लाग्छ भनेर, कम्पलसरी सब्जेक्टसँग वा पार्टिकल जोडेर आउँछ। सुरुमा सब्जेक्ट हाल्नुपर्ने रहेछ प्लस वा पार्टिकल, त्यसपछि नाउन अथवा अब्जेक्ट। तपाईँले नाउन पनि भन्न सक्नुहुन्छ, अब्जेक्ट भन्न नि सक्नुहुन्छ, अनि अन्तिममा चाहिँ देश। अब यहाँ रेईमा बनाएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। रेईमा सब्जेक्टमा हालेको छ वातासी वा। वातासी भनेको सब्जेक्ट म, त्यसैमा हामीले वा पार्टिकल हाल्यौँ, सब्जेक्टसँग वा पार्टिकल। गाकुसेई नाउन भने पनि भयो तपाईँले, अथवा अब्जेक्ट भने पनि भयो।
गाकुसेई हालेछ नाउन अथवा अब्जेक्टमा, देश भनेको हो। वातासी वा गाकुसेई देश भनेको चाहिँ म विद्यार्थी हो भन्ने अर्थ लाग्दछ। अर्को छ सब्जेक्टमा हालेको छ यहाँ राम सान हालेको छ हैन त। सब्जेक्टमा के हालेको छ त? राम सान अनि वा पार्टिकल, राम सान वा ईस्या देश। रामजी चाहिँ ईस्या भनेको डक्टर, देश भनेको हो, राम सान चाहिँ डक्टर हो भन्दैछ। अर्को छ, अर्को रेईमा हेरौँ, इक्जाम्पलमा हेरौँ। सीता सान वा नेपारुजिन देश। सब्जेक्टमा हामीले सीता सान हालेको छ, त्यसपछि वा पार्टिकल हालेको छ। अर्को छ नेपारुजिन देश, सीताजी चाहिँ नेपालको नागरिक हो भनेर सीताजीको बारेमा थप जानकारी दिइरहेको छ है त। सीताजी चाहिँ नेपालको नागरिक हो भनेर थप जानकारी दिइरहेको छ। अर्को छ इक्जाम्पल यामादा सान वा, सब्जेक्ट यामादा सान हाल्यो, त्यसरी वा गिनको विन देश, यामादा सान वा गिनको विन देश, यामादाजी चाहिँ ब्याङ्कको कर्मचारी हो। अब हजुरहरूले यसै गरी सब्जेक्टमा वातासी हालेर वा पार्टिकल, अब विद्यार्थी हो भन्नलाई गाकुसेई देश भन्नु पर्यो, र त्यसरी टिचर हो भन्नलाई वातासी वा सेन्सेई देश। अब तपाईँले यहाँ सब्जेक्टमा हाल्ने केही, तपाईँले आफ्नो नाम पनि हाल्न, आफ्नो नाम नहालेर वातासी हाल्ने। यदि अन्य व्यक्तिको नाम लिँदै हुनुहुन्छ भने सब्जेक्टमा हाल्ने अनि त्यसमा वा पार्टिकल लाउने। अन्य व्यक्ति अथवा के हो त, विद्यार्थी हो भने यहाँ गाकुसेई हाल्ने, सेन्सेई हो भने सेन्सेई हाल्ने, अनुसन्धानकर्ता हो भने केनक्युसे हाल्ने, जस्तै कम्पनीको कर्मचारी हो भने खाइस्याइन हाल्ने, ब्याङ्कको कर्मचारी हो भने गिनको इन देश हाल्ने नाउन अथवा अब्जेक्टमा, अनि अन्तिममा चाहिँ देश जोड्न सक्नुहुन्छ। तपाईँले यसै गरी अरू थप सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अब हामी जाउँ नेगेटिभ सेन्टेन्स बनाउनको लागि। अब नेगेटिभ सेन्टेन्स बनाउनलाई सेन्टेन्स प्याटर्नमा छ सब्जेक्ट लाउने, सब्जेक्टमा प्लस वा पार्टिकल लाउने, त्यसरी नाउन अथवा अब्जेक्ट अनि अन्तिममा चाहिँ ज्यारिमासेन। हामीले अघि माथि भनिसक्यौँ नाउन प्लस ज्यारिमासेन भनेको होइन भन्ने अर्थ लाग्छ। अघि हामीले नाउन प्लस अथवा अब्जेक्ट प्लस देश भनेर हो भनेर सिकेको थियौँ भने अब चाहिँ नाउन प्लस अथवा अब्जेक्ट प्लस ज्यारिमासेनले चाहिँ होइन भनेर सिक्छौँ। रे इक्जाम्पलमा हेरौँ है। रे भनेको इक्जाम्पल, यहाँ इक्जाम्पलको सेन्टेन्सहरू बनाएको छ। यहाँ इक्जाम्पलमा बनाएको छ सुरुमा वातासी वा निहोन्जिन ज्यारिमासेन, म चाहिँ जापानिज नागरिक होइन अथवा जापानको नागरिक होइन भन्दैछ। ज्यारिमासेनले चाहिँ होइन भन्ने अर्थ लाग्छ। नाउन प्लस ज्यारिमासेन भनेको होइन। यहाँ चाहिँ जस्तै निहोन्जिन आएको छ नाउन अथवा अब्जेक्टमा, ज्यारिमासेन भनेको होइन, जापानको नागरिक होइन। त्यसै गरी तपाईँ के चाहिँ होइन, यो निहोन्जिनको ठाउँमा तपाईँले हाल्न सक्नुहुन्छ। अब विद्यार्थी होइन भन्नु पर्यो भने वातासी वा गाकुसेई ज्यारिमासेन हाल्न सक्नुहुन्छ। तपाईँ यदि डक्टर होइन भने वातासी वा इस्या ज्यारिमासेन भन्न सक्नुहुन्छ। त्यसरी अर्को इक्जाम्पलमा रहेको छ मिरा सान वा, सब्जेक्ट मिरा सान, सब्जेक्टसँग वा पार्टिकल सेन्सेई ज्यारिमासेन, मिरा सान वा सेन्सेई ज्यारिमासेन, मिराजी चाहिँ टिचर होइन बनाएको छ। अर्को छ सीता सान वा, सीताजी चाहिँ केनक्युस्या ज्यारिमासेन, अनुसन्धानकर्ता होइन। त्यसरी रहेको छ राम सान वा, रामजी चाहिँ खाइस्याइन ज्यारिमासेन, कम्पनीको कर्मचारी होइन। त्यसरी तपाईँले वातासी वा हाल्न पनि सक्नुहुन्छ, म यो होइन भनेर। त्यसरी अरू कुनै पनि व्यक्ति यो होइन भन्नलाई व्यक्तिको नाम, त्यसपछि वा पार्टिकल, त्यसपछि नाउन, त्यसपछि ज्यारिमासेन हाल्न सक्नुहुन्छ। तपाईँ के चाहिँ होइन त्यो भन्नको लागि नाउन प्लस ज्यारिमासेन प्रयोग गर्न सक्नुहुन्छ। अर्को रहेको छ डब्लुएच क्वेसनमा रहेको छ। हामीले चाहिँ अब डब्लुएच क्वेसन पनि सोध्नुपर्छ, क्वेसन सोध्नु पनि पर्छ। यहाँ चाहिँ रहेको छ क्वेसन सोद्धाखेरि सब्जेक्ट वा, अब को व्यक्तिलाई क्वेसन सोध्ने तपाईँले यहाँ सब्जेक्टमा हाल्न सक्नुहुन्छ है। सब्जेक्ट हाल्ने अनि वा हाल्ने, कसलाई सोध्ने हो यहाँ सब्जेक्टमा, अनि त्यसपछि नाउन अथवा अब्जेक्ट देशका। जस्तै अब तपाईँ चाहिँ कसलाई के सोध्दै हुनुहुन्छ, यहाँ चाहिँ कसलाई सोध्ने सब्जेक्टमा हाल्ने, अब के हो भनेर सोध्ने, यहाँ नाउनमा हाल्ने। यहाँ रेइमा भनेको छ।
आनातावा, हेर्नु त, सब्जेक्टमा हालेको छ आनातावा गाकुसेई देसका भनेको छ है। तपाईँलाई चाहिँ भनेको यदि कुनै पनि व्यक्तिको नाम थाहा छैन भने तपाईँले सब्जेक्टमा आनाता हाल्न सक्नुहुन्छ। यदि व्यक्तिको नाम थाहा छ भने तपाईँले व्यक्तिको नाम हाल्न सक्नुहुन्छ। हामीले क्वेसन आफूले आफूलाई सोध्न नमिल्ने भएको कारणले यहाँ सब्जेक्टको ठाउँमा चाहिँ तपाईँले वातासी वा भनेर हाल्न पाउनुहुन्न है। आफूले आफूलाई कहिले पनि क्वेसन सोधिँदैन। म चाहिँ विद्यार्थी हो भनेर आफूले आफूलाई क्वेसन सोधिँदैन। त्यसले गर्दा चाहिँ अरूलाई क्वेसन सोध्ने हुँदा तपाईँलाई यदि नाम थाहा छ भने यहाँ सब्जेक्टको ठाउँमा तपाईँले नाम हाल्न सक्नुहुन्छ। यदि नाम थाहा छैन भने तपाईँले आनाताको प्रयोग गर्न सक्नुहुन्छ। आनाता भनेको तिमी अथवा तपाईँ, हजुरहरूले मिनिङमा पढिसक्नु भएको छ। यहाँ एकको क्वेसनमा सोधेको छ आनाता वा गाकुसेई देसका भनेको छ। तपाईँ चाहिँ विद्यार्थी हो भनेर क्वेसन सोधेको छ। अघि मैले भनिसकेको थिएँ हाई र इए भनेको एन्सर दिँदाखेरि कसैले क्वेसन सोधेको छ भने त्यसको एन्सर दिँदा प्रयोग गरिन्छ। यहाँ एउटा बनाएको छ हाई गाकुसेई देश, आनाता वा गाकुसेई देसका, तपाईँ चाहिँ विद्यार्थी हो भन्दा यहाँ बनाएको छ हाई गाकुसेई देश, विद्यार्थी हो भनेको छ। त्यसै गरी अब हामीले पोजिटिभमा दिनु पर्यो भने हाई गाकुसेई देश अगाडि हाई लाउने। यदि त्यो व्यक्ति चाहिँ विद्यार्थी होइन रहेछ, उसले भन्दैछ इए गाकुसेई ज्यारिमासेन। इए भन्ने बित्तिकै नेगेटिभ अर्थ दिन्छ, त्यही भएर हामीले यहाँ गाकुसेईमा ज्यारिमासेन लगाएको छ, ध्यान दिनुहोला। यदि तपाईँले हो भनेर दिनु पर्यो भने हाई गाकुसेई देश भन्नुपर्ने रहेछ, होइन भन्नु पर्यो भने इए गाकुसेई ज्यारिमासेन। तपाईँले सोधेको कुरा चाहिँ हो भन्नु पर्यो भने हाई प्रयोग गर्ने अगाडि, यदि होइन भने चाहिँ इए प्रयोग गर्ने। त्यसरी भनेको छ दुईमा मिरा सान वा, मिराजी चाहिँ अमेरिका जिन्देशका, मिराजीलाई क्वेसन गरेको छ, मिराजी चाहिँ अमेरिकाको नागरिक हो भनेर यहाँ भनेको छ हाई अमेरिका जिन्देश। हाई अमेरिका जिन्देश भनेको यस अमेरिकाको नागरिक हो भनेको छ। यदि होइन भने इए अमेरिका जिन ज्यारिमासेन। हेर्नु त नेगेटिभ बनाउनु पर्यो, तपाईँले सोधेको क्वेसन नेगेटिभ बनाउनु पर्यो भने जस्तै तपाईँलाई नै सोधेको रहेछ भने उसले भन्छ मिरासानको ठाउँमा आनाता वा अमेरिका जिन्देशका, तपाईँ चाहिँ अमेरिका नागरिक हो भनेर। यदि तपाईँ अमेरिका नागरिक हो भने तपाईँले भन्नुहुन्थ्यो हाई अमेरिका जिन देश भन्नुहुन्थ्यो। यदि होइन भने चाहिँ तपाईँले यहाँ भनेको छ इए अमेरिका जिन ज्यारिमासेन, तपाईँले चाहिँ अमेरिका नागरिक होइन भन्नुपर्दा चाहिँ इए अमेरिका जिन ज्यारिमासेन भन्नुपर्छ। अर्को क्वेसनमा छ माचुमोतो सान वा इस्या देशका, माचुमोतोजी चाहिँ डक्टर हो भन्दाखेरि हाई इस्या देश, यस डक्टर हो। अनि इए नो इस्या ज्यारिमासेन, अह डक्टर होइन। उसले चाहिँ यदि डक्टर हो भने हाई इस्या देश भन्थ्यो, होइन भने चाहिँ इए इस्या ज्यारिमासेनको प्रयोग गर्छ। त्यसरी अर्को रहेको छ चारमा आनातावा गिन्कोइन देशका भनेको छ। तपाईँ चाहिँ गिन्कोइन देशका ब्याङ्कको कर्मचारी हो भन्दैछ। हो भने तपाईँले हाई गिन्कोइन देश भन्न सक्नुहुन्छ। यदि होइन भने इए गिन्कोइन ज्यारिमासेन भन्न सक्नुहुन्छ। त्यसरी जाउँ अर्को पार्टिकलमा जाउँ हामी, मो पार्टिकल। मो पार्टिकलको अर्थ चाहिँ पनि भनेर प्रयोग गरिन्छ। अब यो कसरी प्रयोग गरिँदैछ भनेर यहाँ थोरै हेरौँ। यहाँ नोट लेखेको छ, समान पेसामा एउटा व्यक्ति मात्र नभएर अन्य व्यक्ति पनि छ भन्दा व्यक्तिको पछाडि मो पार्टिकल लाग्दछ। भन्न खोजेको जस्तै तपाईँ चाहिँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ मात्र नभएर अर्को व्यक्ति पनि विद्यार्थी छ भने, तपाईँ चाहिँ रामजी हो भने अर्को सीताजी भन्ने व्यक्ति छ। राम मात्र विद्यार्थी होइन कि सीताजी पनि विद्यार्थी हो भन्नुपर्दाखेरि चाहिँ समान पेसा भयो, तपाईँ पनि विद्यार्थी र सीताजी पनि विद्यार्थी। यस्तो अवस्थामा चाहिँ अरू व्यक्तिको पछाडि पनि के लाग्ने रहेछ त? मो पार्टिकल लाग्ने रहेछ। जस्तै अरूबाट बुझौँ, जस्तै एसान भन्ने चाहिँ अमेरिकाको नागरिक रहेछ भन्न खोजेको अमेरिकाको नागरिक, बिसान पनि अमेरिकाको नागरिक रहेछ। अब ती दुइटै एउटै सिमिलर भए त्यो अवस्थामा चाहिँ हामीले मो पार्टिकल प्रयोग गर्छौँ। एसान चाहिँ अमेरिका नागरिक हो। बी सान पनि भन्दाखेरि चाहिँ बी सानको पछाडि हामीले मो पार्टिकल लाउँछौँ। ए सान मात्र होइन, बी सान पनि हो भन्दाखेरि चाहिँ मो पार्टिकलको प्रयोग गरिन्छ। अर्को अर्थ पनि बुझ्न सक्नुहुन्छ, हामीले नेपालीमा जहाँ पनि भनेर वाक्य जोड्छौँ, हामीले सेन्टेन्स बनाउँदा अथवा कुनै पनि नेपालीमा वाक्य बनाउँदा पनि भनेर युज हुन्छ अथवा जोड्छौँ, जापनिज भाषामा त्यहाँ मो पार्टिकलको प्रयोग गरिन्छ। हामीले चाहिँ जहाँ नेपालीमा पनि भनेर उच्चारण गरेर सेन्टेन्स बनाउँथ्यौँ भने जापनिज भाषामा पनि भन्नको लागि मो पार्टिकल जोड्नु पर्ने रहेछ। जस्तै भनेको छ एसान गाकुसेई, हेर्नु है त, एसान यहाँ मान्छे छ, एसान चाहिँ गाकुसेई रहेछ। अर्को छ बिसान, बिसान पनि के रहेछ? गाकुसेई रहेछ है त। यहाँ ए भन्ने मान्छे र बी भन्ने मान्छे विद्यार्थी हुन्। ए भन्ने मान्छे मात्र विद्यार्थी नभएर, जस्तै एसान पनि विद्यार्थी रहेछ, बिसान पनि विद्यार्थी रहेछ, ए मात्र नभएर बी भन्ने मान्छे पनि विद्यार्थी हो भन्दा बी नाम गरेको मान्छेको पछाडि मो पार्टिकल प्रयोग गरिन्छ भनेर बताएको छ। यहाँ तलबाट हामीलाई सिकाएको छ अझै मो पार्टिकल लगाएर सेन्टेन्स बनाउने तरिकाहरू। मो पार्टिकल लगाएर सेन्टेन्स बनाउने तरिकामा हाम्रो फर्मेट रहेको छ। सुरुमा सब्जेक्ट हाल्नुपर्ने रहेछ, सब्जेक्टमा प्लस मो गर्ने, जस्तै कुन व्यक्ति हो सब्जेक्टमा मो, अनि अब्जेक्ट अथवा नाउन देश, को पनि यो हो भनेर चाहिँ हाल्नु पर्दाखेरि यहाँ सब्जेक्टमा मो हाल्ने अनि अब्जेक्ट अथवा नाउनमा देश हाल्ने। रे इक्जाम्पल दिएको छ, रे भनेको चाहिँ इक्जाम्पल है। यहाँ एकमा भनेको छ वातासी मो नेपारुजिन देश, म पनि नेपालको नागरिक हो भन्दैछ। तपाईँ जापान गइसकेपछि कुनै मान्छे भेट्नुभयो भने उसले चाहिँ परिचय गर्दा वातासी वा नेपारुजिन देश भनेर परिचय गरेर भने तपाईँले भन्न सक्नुहुन्छ वातासी मो नेपारुजिन देश, म पनि नेपालको नागरिक हो नि भनेर भन्न सक्नुहुन्छ है। त्यसरी छ रामसान मो निहोन गोनो गाकुसेई देश, रामजी पनि जापनिज भाषाको विद्यार्थी हो भन्दैछ। कसैले चाहिँ तपाईँलाई परिचय गराउँदैछ सीतासान जापनिज भाषाको विद्यार्थी हो भनेर, तपाईँले चाहिँ अनि सीताजी मात्र नभएर रामसान मो निहोन गोनो गाकुसेई देश, रामजी पनि जापनिज भाषाको विद्यार्थी हो भनेर भन्न सक्नुहुन्छ। अर्को छ सीतासान मो खाइस्याइन देश, सीताजी पनि कम्पनीको कर्मचारी हो। कसैले चाहिँ रामसान वा खाइस्याइन देश भनौँ, रामजी चाहिँ कम्पनीको कर्मचारी हो, तपाईँले भन्न सक्नुहुन्छ सीतासान मो, सीताजी पनि खाइस्याइन देश कम्पनीको कर्मचारी हो भनेर। चारमा छ हारिसान मो, हारिसान भनेको हरिसान, हरिजी पनि केनक्युस्या देश, केनक्युस्या देश भनेको अनुसन्धानकर्ता, हरिसान पनि अनुसन्धानकर्ता हो भनेर भनेको छ। अर्को छ यामादा सान मो, यामादाजी पनि इस्या देश, यामादाजी पनि डक्टर हो भन्दैछ। अब जाउँ डब्लुएच क्वेसन, कसरी क्वेसन गरिने रहेछ भनेर। सब्जेक्ट मो नाउन अथवा अब्जेक्ट देश का भनेर, सब्जेक्ट मो नाउन अथवा अब्जेक्ट देश का। यो क्वेसन चाहिँ कति बेला भने रामजी चाहिँ विद्यार्थी हो, जस्तै तपाईँलाई कन्फ्युज लाग्यो रामजीसँग सीताजी सधैँ हिँडिबस्छ, अब तपाईँले सोध्न सक्नुहुन्छ सीताजी पनि विद्यार्थी हो भनेर। त्यस्तो अवस्थामा यहाँ छ आनाता मो निहोन्जिन देश का, तपाईँ पनि जापानको नागरिक हो भनेर तपाईँलाई शङ्का लाग्यो। अरू तपाईँको साथीहरू चाहिँ जापानको नागरिक रहेछ, अर्को चाहिँ जापानको हो कि बाहिरको हो शङ्का लाग्यो, तर जापानिजहरूसँग सधैँ हिँडिबस्छन् भने तपाईँले सोध्न सक्नुहुन्छ आनाता मो निहोन्जिन देश का, तपाईँ पनि जापानको नागरिक हो भन्दाखेरि हो भने उसले भन्छ हाई वातासी मो निहोन्जिन देश, यस म पनि जापानको नागरिक हो भनेर एन्सर दिन सक्नुहुन्छ। यदि होइन भने तपाईँले अगाडि इए वातासी वा, ध्यान दिनु है, नेगेटिभ बनाउँदा चाहिँ म पनि जापानको नागरिक होइन भनिँदैन कि म चाहिँ जापानको नागरिक होइन भनिन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा धेरै स्टुडेन्टहरूले बिगार्नुहुन्छ, इए वातासिमो हालिदिनुहुन्छ है। यहाँ नेगेटिभ बनाउँदाखेरि कहिले वातासिमो हुँदैन, वातासिवा हाल्ने। नेगेटिभ छ यहाँ अगाडि इए भएपछि वातासिवा निहोन्जिन ज्यारिमासेन, म चाहिँ जापानको नागरिक होइन भन्नुपर्छ है। म पनि जापानको नागरिक होइन भनिँदैन, म चाहिँ जापानको नागरिक होइन भन्ने अर्थ लाग्छ।
2मा रहेको छ मिरासान मो सेन्सेई देसु का। जस्तै सीताजी चाहिँ टिचर हुनुहुँदो रहेछ। तपाईँले चाहिँ अब सीताजीसँग मिरासान हिँडेको हिँडै अथवा भेट गरे गरे देखिन्छ, तपाईँले सोध्न सक्नुहुन्छ मिरासान मो सेन्सेई देसु का, मिराजी पनि टिचर हो भनेर। यदि मिराजी टिचर हो भने हाई मिरासान मो सेन्सेई देस। अरूले भन्दैछ हाई मिरासान मो सेन्सेई देस। जस्तै शङ्का गरेर कसैलाई क्वेसन गर्नुभयो मिराजी पनि टिचर हो भन्दाखेरि अर्को व्यक्तिले दिन्छ एन्सर हाई मिरासान मो सेन्सेई देस। यहाँ चाहिँ मिराजी आफै बोलेको छैन है, अन्य थर्ड पर्सन बोलिरहेको छ। जस्तै मैले चाहिँ सीताजीलाई क्वेसन सोधेँ मिराजीको बारेमा, मिरासान मो सेन्सेई देसु का भनेर मैले सीताजीलाई सोधेँ, मिरासान पनि टिचर हो भन्दा अर्को सीताजीले चाहिँ सोध्नुहुन्छ हाई मिरासान मो सेन्सेई देस, अँ मिराजी पनि टिचर हो नि भन्नुहुन्छ है। यदि होइन भने चाहिँ इए अह मिरासान वा सेन्सेई ज्यारिमासेन भन्नुहुन्छ। नेगेटिभ बनाउँदा चाहिँ इए मिरासान वा सेन्सेई ज्यारिमासेन भन्नु पर्यो। अह मिराजी चाहिँ सेन्सेई टिचर होइन भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूले त्यसरी मो पार्टिकल लगाएर पनि क्वेसन बनाउन, क्वेसन सोध्नलाई सेन्टेन्स बनाउन सक्नुहुन्छ। अर्को पार्टिकल रहेको छ नो पार्टिकल। नो पार्टिकलको मिनिङ को भन्ने अर्थ लाग्छ है। नो भनेको को भन्ने अर्थ रहेछ। अब यसको कस्तो अवस्था लाग्छ र कति बेला प्रयोग गरिन्छ भनेर यहाँ ध्यान दिनुहोला। हामीले नेपालीमा बोल्दा जहाँ को भनेर ध्यान दिनु है, हामीले बोल्दा नेपालीमा बोल्दा जहाँ को भनेर प्रयोग गरिन्छ त्यहाँ चाहिँ नो पार्टिकलको प्रयोग गरिन्छ अरे। हामीले नेपालीमा बोल्दा जहाँ नो भनेर नो मतलब को भनिन्छ नेपालीमा बोल्दा, त्यति बेला चाहिँ जापनीज भाषा सेन्टेन्स बनाउँदाखेरि नो पार्टिकलको प्रयोग गरिन्छ। अर्थात् कुनै पनि भाषा अथवा कुनै पनि कम्पनीको, यहाँ ध्यान दिनु है, नो पार्टिकल लेसन 1 मा पढ्दाखेरि कुनै पनि भाषा अथवा कुनै पनि कम्पनीको कुनै पनि पोजिसन भनेको उसको अवस्था, कुनै पनि कम्पनीमा कुन चाहिँ अवस्थामा छ र कुनै पनि भाषाको कुन, अब विद्यार्थी हो कि टिचर हो कि कुन पोजिसनमा छ भनेर चिनाउनु पर्दाखेरि, जस्तै फल्ना व्यक्ति चाहिँ कुन पोजिसनमा छ अथवा आफू चाहिँ कुन पोजिसनमा छु भनेर चिनाउनु पर्दाखेरि पनि संस्था अथवा भाषाको पछाडि नो पार्टिकल लाग्छ। यहाँ नेपालीमा बुझाएको छ, जस्तै म चाहिँ जापनीज भाषाको विद्यार्थी हो, म चाहिँ कुन भाषाको, जापनीज भाषा कुन अवस्थामा पोजिसनमा रहेछु त विद्यार्थीको रूपमा रहेछु। म चाहिँ यहाँ भनेको छ म चाहिँ जापनीज भाषा, यहाँ माथि भनेको छ तपाईँलाई कुनै पनि भाषा अथवा कुनै पनि कम्पनीको कुनै पनि पोजिसनमा रे। यहाँ चाहिँ मैले एउटा सेन्टेन्स बनाएको छु, जापनीज भाषा मेरो भाषाको पोजिसन के छ त विद्यार्थी हो। यसरी चिनाउँदा म चाहिँ जापनीज भाषाको विद्यार्थी हो, म चाहिँ कुनै पनि ब्याङ्कको कर्मचारी हो, म चाहिँ कुनै पनि हस्पिटलको डक्टर हो भनेर यो संस्था अथवा कम्पनीको कर्मचारी हो भनेर चिनाउँदा, आफ्नो पोजिसन चिनाउँदा चाहिँ हामीले नो पार्टिकल प्रयोग गर्ने रहेछौँ। रेईमा पनि भनेको छ यहाँ वातासी वा निहोन्गो नो गाकुसेई देस। ए म चाहिँ जापनीज भाषाको विद्यार्थी होलाई जापनिजमा कन्भर्ट गर्दा वातासी भनेको म, वा भनेको चाहिँ, निहोन्गो भनेको जापनीज भाषा, नो भनेको को, गाकुसेई भनेको विद्यार्थी, देश भनेको हो। वातासी वा निहोन्गो नो गाकुसेई देश, म चाहिँ जापनीज भाषाको विद्यार्थी हो। त्यसरी छ नो पार्टिकल लगाएर वाक्य बनाउने तरिका भनेपछि अब कसरी सेन्टेन्स बनाउने रहेछौँ त हामीले नो पार्टिकल लगाएर। सुरुमा चाहिँ सब्जेक्ट हाल्नुपर्ने रहेछ, सब्जेक्टमा प्लस वा गर्ने, अनि यहाँ कम्पनी अथवा ल्याङ्ग्वेज, कुनै पनि कम्पनी अथवा भाषा, अनि नो नाउन देश भन्नु खोजेको तपाईँ यो व्यक्ति चाहिँ यो कम्पनी अथवा भाषाको कुन पोजिसनमा छ त्यसलाई चिनाउने चाहिँ पोजिसन के हो भनेर यहाँ नाउन देशमा हाल्ने। यहाँ सेन्टेन्स भनेको छ वानमा रहेको छ वातासी, सब्जेक्टको ठाउँमा वातासी वा दाइगाकु नो सेन्सेई देश भनेको छ है। म चाहिँ दाइगाकु युनिभर्सिटीको टिचर हो भनेको छ। वातासी, यो वातासी वा भन्ने म भन्ने मान्छे चाहिँ युनिभर्सिटीको के रहेछ त टिचर रहेछ। यो युनिभर्सिटीको उसको पोजिसन भनेको के रहेछ त? पेसा भनेको के रहेछ? टिचर रहेछ। त्यसरी दुईमा जाउँ। राजु सान वा एबिसी खाइस्या नो। हेर्नु त, एबिसी खाइस्या भने कम्पनी, पछाडि नो पार्टिकल आएछ। राजु सान वा भनेको राजुजी चाहिँ एबिसी खाइस्या नो स्याइन देश भनेको छ है। राजु सान वा एबिसी खाइस्या नो स्याइन देश भनेको छ। राजुजी चाहिँ एबिसी कम्पनीको कर्मचारी हो भनेछ। तिनमा जाउँ। 3 नम्बरमा छ मिरा सानवा, सब्जेक्टमा हालेको छ मिरा सानवा। तपाईँले यहाँ जे पनि हाल्न सक्नुहुन्छ, वातासिवा हाल्न सक्नुहुन्छ, जस्तै तोमोदाचिवा साथी हो चाहिँ भन्न सक्नुहुन्छ, चिचिवा भनेको बुबा चाहिँ भन्न सक्नुहुन्छ, हाहावा भनेर मम्मी भन्न सक्नुहुन्छ। मिरा सानवा एबिसी गाको नो गाकुसेई देश। यहाँ हेर्नु त, एबिसी गाको भनेको एबिसी स्कुलको गाकुसेई देश विद्यार्थी हो भनेर मिराजीलाई चिनाउँदैछ है। मिराजी चाहिँ एबिसी स्कुलको विद्यार्थी हो भनेर भन्दैछ। तपाईँले पनि भन्न सक्नुहुन्छ यहाँ वातासिवा हालेर तपाईँले कुन स्कुलमा पढ्नुहुन्छ त्यो स्कुलको नाम हालेर तपाईँको जस्तै नमुना स्कुल हो भने नमुना गाको हाल्न सक्नुहुन्छ, सरस्वती स्कुल हो भने सरस्वती गाको भनेर हाल्न सक्नुहुन्छ। जस्तै नेपाल कमर्स क्याम्पस हो भने नेपाल कमर्स क्याम्पस गाको भनेर हाल्न सक्नुहुन्छ। अनि पछाडि नो, तपाईँ चाहिँ के हुनुहुन्छ त्यहाँ, गाकुसेई हुनुहुन्छ भने गाकुसेई देश, जस्तै टिचर हुनुहुन्छ भने टिचर देश भनेर, जस्तै टिचरलाई भन्छ सेन्सेई देश भनेर हाल्न सक्नुहुन्छ। अर्को रहेको छ चारमा त्यसरी यामादा सान वा एइगो। एइगो भने चाहिँ इङ्ग्लिस भाषा है, तपाईँहरूले यसमा एक लेसनमा मिनिङमा छैन। एइगो भनेको चाहिँ इङ्ग्लिस भाषा। यामादा सान वा एइगो नो सेन्सेई देश। यहाँ भनेको छ यामादाजी चाहिँ एइगो नो इङ्ग्लिस भाषाको सेन्सेई देश टिचर हो। यामादाजी चाहिँ इङ्ग्लिस भाषाको टिचर हुनुहुँदो रहेछ है। यामादा सानको ठाउँमा तपाईँले वातासी पनि हाल्न सक्नुहुन्छ। यदि तपाईँ इङ्ग्लिस भाषा टिचर हो भन्नु पर्यो भने वातासी वा यामादा सानको ठाउँमा तपाईँले वातासी वा एइगो नो सेन्सेई देश। यदि तपाईँ चाहिँ इङ्ग्लिस भाषाको विद्यार्थी हुनुहुन्छ, इङ्ग्लिस भाषा सिक्दै हुनुहुन्छ भने तपाईँले वातासी वा एइगो नो गाकुसेई देश भन्न सक्नुहुन्छ है। अर्को छ हारी सान वा हरिजी चाहिँ फुजी दाइगाकुनो स्याइन देश भनेको छ, स्याइन देश। हरिसान चाहिँ फुजी दाइगाकुको कर्मचारी हो भनेको छ है। हरिजी चाहिँ फुजी दाइगाकुको कर्मचारी हो भनेर चिनाउँदैछ। कुनै पनि भाषा अथवा संस्थाको यस्तो हो भनेर चिनाउनु पर्दा पनि भाषा अथवा संस्थाको पछाडि पनि नो पार्टिकल लाग्ने रहेछ। अर्को छ डब्लुएच क्वेसन हामीले कसरी बनाउने नो पार्टिकल लगाएर, ध्यान दिनु। सब्जेक्ट वा कम्पनी अथवा ल्याङ्ग्वेज नो नाउन देशका भन्न खोजेको चाहिँ जस्तै तपाईँ एबिसी स्कुलको विद्यार्थी हो भनेर सोध्नु पर्न सक्नुहुन्छ, अथवा तपाईँलाई चाहिँ कुनै पनि हस्पिटलको डक्टर हो भनेर पनि सोध्न सक्नुहुन्छ, अथवा तपाईँ चाहिँ कुनै पनि कम्पनीको कर्मचारी हो भनेर सोध्न पनि सक्नुहुन्छ। यहाँ कम्पनी अथवा ल्याङ्ग्वेज हाल्न सक्नुहुन्छ। यहाँ रेमा बुझाएको छ, रे भनेको इक्जाम्पल। एकमा भनेको छ आनातावा दाइगाकुनो गाकुसेई देशका भनेको छ है। तपाईँ चाहिँ दाइगाकु भनेको युनिभर्सिटीको गाकुसेई देशका भनेको विद्यार्थी हो भनेको छ। क्वेसन सोधेको छ, तपाईँ चाहिँ युनिभर्सिटीको विद्यार्थी हो भन्दा एन्सरमा छ पोजिटिभ बनाउँदा हाई दाइगाकुनो गाकुसेई देश। यदि तपाईँ दाइगाकुको विद्यार्थी हुनुहुन्छ भने चाहिँ तपाईँले हाई दाइगाकुनो गाकुसेई देश भन्नु पर्यो। यदि तपाईँ चाहिँ युनिभर्सिटीको विद्यार्थी होइन भने तपाईँले इए हेर्नु है त, होइन भने इए दाइगाको नो यहाँ युनिभर्सिटीको गाकुसेई ज्यारिमासेन भनेको अह युनिभर्सिटीको विद्यार्थी होइन भन्न सक्नुहुन्छ। दुईमा रहेको छ यहाँ भनेको छ मिरा सानवा मिराजी चाहिँ निहोन्गो नो सेन्सेई देशका भनेको छ। मिराजी चाहिँ जापनिज भाषाको टिचर हो भनेको छ, ध्यान दिनु। हो भने हाई निहोन्गो नो सेन्सेई देश, यस निहोन्गो नो सेन्सेई देश, जापनिज भाषाको टिचर हो भन्नुहुन्छ। यदि मिराजीलाई चाहिँ सोधेको थियो जापनिज भाषा टिचर हो भनेर, होइन भने चाहिँ उहाँले भन्नुहुन्छ इए निहोन्गो नो सेन्सेई ज्यारिमासेन, अह जापनिज भाषाको टिचर होइन भनेर।
अब हामीले लेसन 1 मा पढ्नुपर्छ अदर डब्लुएच क्वेसन, अन्य डब्लुएच क्वेसन पनि। यहाँ एक दुईटा मिनिङ हेरौँ। आनो हितो भनेको ऊ त्यो व्यक्ति, आनो खाता भनेको नि ऊ त्यो व्यक्ति रहेछ, आनो हितो भनेको नि ऊ त्यो व्यक्ति अथवा त्यो व्यक्ति, आनो खाता भनेको नि त्यो अथवा ऊ त्यो व्यक्ति रहेछ। यो मिनिङ याद गरिदिनु, तपाईँले पढिसक्नु भएको छ। दारे भनेको को, हु, दारे भनेको हु, अनि दोनाता भनेको पनि हु, को भनेर अर्थ लाग्छ। अब यहाँ भनेको छ ऊ त्यो व्यक्ति को हो भनेर सोद्धाखेरि, जस्तै तपाईँले चाहिँ कुनै पनि व्यक्ति सोध्नु पर्यो को हो भनेर, काहीँ पर बसेर तपाईँलाई हेरिरहेको छ अथवा तपाईँले चाहिँ चिन्नु भएन, कोही साथीलाई सोध्नु पर्यो ऊ त्यो व्यक्ति को हो भनेर सोद्धाखेरि आनो हितो र आनो खाताको प्रयोग गरिन्छ। तपाईँले चाहिँ कुनै पनि व्यक्तिलाई ऊ त्यो व्यक्ति को हो भनेर कसैले सोध्नु पर्यो भने आनो हितो र आनो खाताको प्रयोग गरिन्छ। आनो हितोको पोलाइट आनो खाता हो। तपाईँले चाहिँ पोलाइटनेस लाउनु पर्यो भने आनो हितो प्रयोग नगरेर आनो खाता प्रयोग गर्नुपर्छ है। र ध्यान दिनुपर्छ, आनो हितोको पोलाइट आनो खाता हो, त्यसरी दारेको पोलाइट दोनाता हो। हाम्रो चाहिँ आनो हितोले सधैँ दारे लिन्छ है, ध्यान दिनु। आनो हितो भनेको ऊ त्यो व्यक्ति, दारे भनेको नि को, दोनाता भनेको नि को, दुइटै को भन्ने रहेछ। आनो हितोलाई भनिसकेपछि हामीले दारे पनि दोनाता पनि प्रयोग गर्न पाउँछ भनेर मिल्दैन है। हामीले आनो हितो प्रयोग गर्छौँ भने दारे प्रयोग गर्नुपर्छ र आनो खाता प्रयोग गर्छौँ भने दोनाता प्रयोग गर्नुपर्छ है। दारेको पोलाइट भनेको चाहिँ दोनाता हो। हामीले पोलाइटसँग पोलाइट प्रयोग गर्ने, अनपोलाइटसँग अनपोलाइट प्रयोग गर्नुपर्छ है। यहाँ सोधेको छ डब्लुएच क्वेसनमा हेर्नु है त, आनो हितो वा दारे देशका, सबैलाई कमन क्वेसन, ऊ त्यो व्यक्ति को हो भनेर सोध्नु पर्यो भने आनो हितो वा दारे देशका। अझै तपाईँले चाहिँ पोलाइट बनाउन सक्नुहुन्छ, तपाईँले चाहिँ पोलाइटमा सोध्नु पर्यो भने आनो खाता वा दोनाता देशका। तपाईँले चाहिँ आनो खाता वा लगाइसकेपछि दोनाता प्रयोग गर्नुपर्छ है। आनो खाता वा दोनाता देशका भनेको नि ऊ त्यो व्यक्ति को हो, आनो हितो वा दारे देशका भनेको नि ऊ त्यो व्यक्ति को हो भनेर सोधेको। आनो खाता चाहिँ अलिक पोलाइटनेस हो। अब यहाँ डब्लुएच क्वेसन सोधेको छ, तलको रेईलाई ध्यान दिनु। त्यसै गरी हामीले अरू थप क्वेसनहरू पनि सोध्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ आनो हितो वा दारे देशका र आनो खाता वा दोनाता देशका प्रयोग गरेर अब यहाँ सोधेको छ हामीलाई चाहिँ आनो हितो वा दारे देशका भनेको छ, आनो खाता वा दोनाता देशका भनेको छ। यहाँ एन्सर दिएको छ राम सान देश। तपाईँले जुन क्वेसन सोद्धा पनि एन्सर यसरी नै कमन हो, राम सान देश। अब ऊ चाहिँ व्यक्ति को रहेछ त राम सान देश। अब त रामसान नभएर मानिलिउँ हरिसान भने हारिसान देश भन्नुहुन्थ्यो, यहाँमा त जी थियो भने यहाँमा त सान देश भन्नुहुन्थ्यो। अब कोही चाहिँ सेन्सेई हो भने तपाईँले डाइरेक्ट यहाँ सेन्सेई देश भन्नु पनि सक्नुहुन्छ है। यहाँ चाहिँ बनाएको छ राम सान देश। हो त्यो व्यक्ति को भन्दा रामजी हो। थप जानकारी दिनको लागि निहोन गोनो गाकुसेई देश। थप जानकारी दिनको लागि चाहिँ यहाँ भनेको छ निहोन गोनो गाकुसेई देश जापनीज भाषाको विद्यार्थी हो भनेर। ऊ चाहिँ रामजी रहेछ। अझै थप चिनाउनको लागि चाहिँ ऊ चाहिँ जापनीज भाषाको विद्यार्थी हो भनेको छ। त्यसरी अर्को भनेको छ, एन्सर दिएको छ यामादा सान देश होइन त, यामादा जी हो भनेको छ। निहोन्जिन देश, यामादा जी रहेछ, ऊ पनि के रहेछ त जापानको नागरिक हो भनेर थप जानकारी दिएको छ है। ऊ त्यो व्यक्ति को हो भन्दा यामादा जी हो भनेको छ र जापानको नागरिक हो भनेर थप जानकारी दिएको छ। ल त्यसै गरी हामीले अर्को डब्लुएच क्वेसन पनि पढ्नुपर्छ। नानसाई भनेको कति वर्ष, ओइकुचु भनेको नि कति वर्ष है। नानसाई भनेको नि कति वर्ष, ओइकुचु भनेको नि कति वर्ष रहेछ, यो ध्यान दिनु। तपाईँहरूले मिनिङमा पनि भेट्नुहुन्छ यो नानसाई र ओइकुचु। यहाँ भनेको छ कुनै पनि व्यक्तिलाई कति वर्ष हुनुभयो भनेर सोद्धा, जस्तै तपाईँले चाहिँ अब साथीलाई कहिलेकाहीँ गफ गर्दा गर्दै हामीले परिचय गर्दा गर्दै बोल्दा बोल्दै कति वर्ष हुनुभयो अथवा नयाँ साथीहरूलाई भेट्यो, साथीहरू बोल्दा बोल्दै परिचय गर्दा गर्दै कति वर्ष हुनुभयो भनेर सोद्धाखेरि हामीले चाहिँ नानसाई र ओइकुचुको प्रयोग गर्नुपर्ने रहेछ है। यहाँ भनेको छ नानसाई र ओइकुचुको प्रयोग गरिन्छ। नानसाईको पोलाइट ओइकुचु हो। अब नानसाई भन्दा पनि पोलाइट के रहेछ, ओइकुचु भन्ने रहेछ। तपाईँले चाहिँ नानसाई भनेको पनि कति वर्ष भनेको रहेछ, ओइकुचु भनेको पनि कति वर्ष रहेछ। हामीले चाहिँ बढी बुकहरूमा भनेको चाहिँ नानसाई भनेर पढ्छौँ र तपाईँले ध्यान दिनुपर्ने ओइकुचु भनेको पनि कति वर्ष भनेको रहेछ है। नझोकिनु होला, कसैले चाहिँ ओइकुचु देशका भनौँ भने नि कति वर्ष हो भनेर सोधेको रहेछ। यहाँ डब्लुएच क्वेसन बनाएको छ, सब्जेक्ट हाल्ने।
सब्जेक्ट भने चाहिँ कसको उमेर सोध्ने, यहाँ सब्जेक्टमा हाल्ने अनि वा नान्साई देशका बनाउने है। कमन क्वेसन सबैलाई। यहाँ अब कसलाई सोध्ने, यहाँ सब्जेक्टमा हाल्ने अनि नान्साई देशका। यसलाई चाहिँ अझै पोलाइट बनाउनुहुन्छ भने अर्को छ सब्जेक्ट वा ओइकुचु देशका। यहाँ चाहिँ सब्जेक्टमा चाहिँ कसको उमेर सोध्ने तपाईँले यहाँ सब्जेक्टमा हाल्न सक्नुहुन्छ। यहाँ बनाएको छ रे मिरा सान वा नान साई देशका, मिराजी चाहिँ कति वर्ष हुनुभयो। जस्तै मिराजीको ठाउँमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। यामादा सान वा नान साई देशका, यामादाजी कति वर्ष हुनुभयो। जस्तै चिची वा नान साई देशका, बुवा चाहिँ कति वर्ष हुनुभयो। जस्तै मान्छेको नाम थाहा भएन भने तपाईँले आनातावा हाल्न सक्नुहुन्छ। आनातावा नानसाई देशका, आनातावा नानसाई देशका तपाईँ चाहिँ कति वर्ष हुनुभयो। अथवा सेन्सेई वा नानसाई देशका, टिचर चाहिँ कति वर्ष हुनुभयो। कुनै पनि व्यक्ति विद्यार्थीलाई सोध्नु पर्यो भने गाकुसेई वा नानसाई देशका, विद्यार्थी कति वर्ष हुनुभयो। यहाँ भनेको छ मिराले एन्सर दिएको छ वातासी वा हाताची देश भनेको छ, म चाहिँ 20 वर्षको भएँ भनेर भन्नुभएको छ है। मिराजीलाई क्वेसन सोधेको छ मिराजी वा नानसाई देशका, मिराजी चाहिँ कति वर्ष हुनुभयो भन्दा मिराजीले एन्सर दिनुभएको छ वातासी वा हाताची देश। हाताची भनेको चाहिँ 20 वर्ष है, 20 वर्षमा हाताची भनेर प्रयोग गरिन्छ। अर्को क्वेसन रहेको छ यामादा सान वा ओइकुचु देशका, यामादाजी चाहिँ कति वर्ष हुनुभयो भनेर यहाँ चाहिँ पोलाइट नानसाईको पोलाइट ओइकुचु प्रयोग गरेको छ। यामादाजीले एन्सर दिनुहुन्छ वातासी वा निज्यु गोसाई देश। अनि यामादाजीले भन्नुभएको छ वातासी वा निज्यु गोसाई देश, म चाहिँ 25 वर्षको भएँ। अब यहाँभन्दा तल चाहिँ हजुरहरूले यसरी क्वेसन सोध्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई क्वेसन गरेँ आनातावा नानसाई देशका, आनातावा नानसाई देशका भनेको चाहिँ तपाईँ कति वर्ष हुनुभयो। नानसाई नि नारीमासिता कोमेन्तो सिते कुदासाई, कति वर्ष हुनुभयो कमेन्ट गर्नुहोस्। सबैले यसै गरी अरू थप क्वेसनहरू गर्दै एन्सरहरू गर्दै जानुभयो भने हजुरहरूले सहजै तरिकाले घरमै बसी बसी सिक्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेट्छौँ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर छिटै आउनेछौँ। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सबैबाट बिदा चाहन्छु। धन्यवाद।